राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पार्टीको पछाडि लाग्दैन, रवि लामिछानेको भनाई। जनदबाबले राप्रपाको एजेन्डा पूरा हुन सक्छ, राजेन्द्र लेङदेनको भनाई। बोल्दै नबोलेको कुरामा अफवाह नफैलाउन दयाङ राईको आग्रह। सिंहदरबारमा शीर्ष 3 नेताको बैठक, आफ्नो अडानबाट ब्याक भयो एमाले। लुम्बिनी सरकारलाई पूर्णता दिने मुख्यमन्त्री चौधरीको तयारी। प्रतिनिधि सभाको बैठक सोमबारलाई सर्यो। 11 महिनामा 19 करोड भन्दा बढीको तास आयात, कुन देशबाट कति आयात भयो त यस विषयवस्तुमा पूरा जानकारी। दुर्घटना न्यूनीकरण गर्न सूक्ष्म अध्ययन र अनुसन्धान जरुरी भएको केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीको राजीनामा माग्दै राष्ट्रिय सभा बैठक अवरुद्ध। काठमाडौँ उपत्यकामा कहाँको भाडा दर कति छ त यस विषयवस्तुमा पूरा जानकारी। सदनको गतिरोध अन्त्य गर्न सभामुखले प्रमुख सचेतकलाई छलफलमा बोलाए। गायक रबिन तामाङको अन्त्येष्टि आज गरियो। कोशीमा गठबन्धन बीच खटपट, एकीकृत समाजवादीले शपथ बहिष्कार गर्ने। कोशी सरकार गठन विरुद्धको मुद्दा न्यायाधीश भट्टराईको इजलासमा। समाजवादी मोर्चा काङ्ग्रेस र एमालेसँग मोलमोलाई गरेर सत्ता दोहन गर्न हो, हामी सहभागी हुन्नौ, बाबुराम भट्टराईको भनाई। राष्ट्रिय सभा बैठक आज पनि एमालेको अवरोध, 17 मिनटसम्म उभिए सांसदहरू। नक्कली भुटानी शरणार्थी प्रकरणमा आराजु राणाको नाम लिएको अडियो जेलमा रहेका सन्देश शर्माको स्वरसँग मिल्यो। प्रधानमन्त्रीको राजीनामाबाट पछि हट्यो एमाले, सांसद अवरोध हटाउन तयार। मिटर ब्याज विरुद्ध कानुन बनाउन माग गर्दै सांसद भवन अगाडि घेराउ। एक महिनामै 8 सिक्री लुटपाटको घटना, समातिए 4 जनाको समूह। प्रतिनिधि सभा बैठक भोलि दिउँसो 3 बजेसम्मका लागि स्थगित गरियो। चर्चित भ्रष्टाचार काण्डका फाइलको विवरण लेखा समितिमा चाहिन्छ, सांसद केसीको भनाई। अन्तत किन आकर्षित बने त ज्ञानेन्द्र शाही, यस विषयवस्तुमा पूरा जानकारी। पछिल्लो समयमा कहाँ कति बाढी पहिरोले क्षति गर्यो त यस विषयवस्तु लगायत अन्य महत्त्वपूर्ण समाचारहरू आजकै भिडियोमा। आदरणीय दर्शक महानुभाव, स्वागत छ तपाईहरुलाई हाम्रो आवाज टिभी युट्युब च्यानलमा। दर्शक महानुभाव, तपाईहरुमाझ देश तथा विदेशका मुख्य मुख्य समाचारहरू लिएर उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। तपाईका मनमा लागेका जिज्ञासाहरू तलको कमेन्ट बक्समा गई राख्न पनि नबिर्सनुहोला। अझै पनि हाम्रो आवाज टिभी युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी छेउमै आएको बेल घन्टीलाई बजाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, समाचारहरू एकदमै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई कुन ठाउँ, कुन जिल्ला र कुन देशदेखि हामीहरूलाई हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा गई जानकारी गराउन पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव, लागौँ आजको पुरा विषयवस्तुतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रासपा सांसदमा रहेका पार्टीहरूको पछि लागेको भनेर भाष्य स्थापित गर्न खोजेको बताएका छन्। उनले रासपा कुनै पार्टीको पछि नलागेको पनि स्पष्ट पारेका छन्। रासपा लुम्बिनी प्रदेश समितिले भैरवमा आयोजना गरेको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमको शनिबार समापन गर्दै सभापति लामिछानेले सांसदमा रहेका कुनै पार्टीको पछि रासपा नलाग्ने जनाउँदै जहिले जनताको मुद्दामा अघि बढ्ने जनाएका थिए। उनले विगतमा रासपा सरकारमा जाँदा पनि जनताका मुद्दालाई पहिलो प्राथमिकतामा राखेर गएको स्मरण गर्दै उनले सधैँ आम नागरिकलाई माथि राखेर पार्टी अघि बढ्ने बताएका छन्। सभापति लामिछानेले अहिले पार्टी विरुद्ध षड्यन्त्र भइरहेको समेत जनाएका छन्। उनले मिटर ब्याज सम्बन्धी अध्यादेश सांसदमा टेबल गर्दा र नागरिकता विधेयकमा समेत सांसदमा बोल्न नदिएको जनाउँदै यसलाई पार्टी विरुद्धको षड्यन्त्र भएको जनाएका छन्। तर रासपा आफ्नै बलबुता र जनताको साथले छोटो समयमा यहाँ आएको पार्टी भएकाले जस्तोसुकै षड्यन्त्र भए पनि चिरेर अघि बढ्ने प्रस्ट्याएका थिए। गएको निर्वाचनमा भयभरका दलहरू एक हुँदा पनि आफूहरू यो स्थानमा आएको स्मरण गर्दै लामिछानेले 2084मा अझै विशाल पार्टी बन्ने जनाएका थिए। राम्रा, योग्य, अनुशासित नेता कार्यकर्ता जुनसुकै पार्टीबाट पनि रासपामा आउन सक्ने र त्यस्तालाई पार्टी पनि उचित स्थान दिएर भित्र्याउने उनले बताएका छन्। उनले पार्टीले भातृ सङ्गठन नबनाउने र समिति मार्फत सबैलाई गोलबन्द गरिने जनाउँदै अन्य पार्टीलाई पनि भातृ संस्था खारेज गरेर देखाउन चुनौती दिएका छन्। क्याम्पसहरूमा ताला लगाउने र तोडफोड गर्ने भातृ संस्था जरुरी नरहेको उनले बताएका छन्। सभापति लामिछानेले अहिले सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा केही काम गरेको तर त्यो पर्याप्त नभएको जनाएका छन्। उनले भ्रष्टाचार सम्बन्धी अहिले अनुसन्धान भएका र टुङ्गोमा नपुगेका वा कसैलाई उन्मुक्ति दिएका फाइल 2084मा रासपा विशाल पार्टी भएपछि भ्रष्टाचारीलाई ठेगान लगाएरै छान्ने दावी पनि गरेका थिए।
दर्शक महानुभाव, यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले मुलुकको अहिलेको व्यवस्थाले देश ठिक बाटोमा नजाने बताएका छन्। शनिबार काठमाडौँमा राप्रपा सम्पर्क समाज समन्वय विभागले आयोजना गरेको कार्यक्रममा उनले धर्मनिरपेक्षता, सङ्घीयता, गणतन्त्रले देशलाई ठिक बाटो अघि बढाउन नसक्ने जिकिर गरेका छन्। यसलाई परिवर्तन गर्नुपर्नेमा उनले जोड दिएका छन्। उनले नेपालको राष्ट्रियतालाई कमजोर पार्नका लागि देशका नेताहरू प्रयोग भएको दृश्य देखिन थालेको भन्दै समयमै सजग हुनुपर्ने बताएका छन्। सङ्घीयता खारेज गर्दै राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि राप्रपा अघि बढेको उनले उल्लेख पनि गरेका छन्। देशको निर्णयको केन्द्रबिन्दु काठमाडौँ रहेकाले 50,000 मान्छे सडकमा उत्रिएर जनदबाब सिर्जना गर्न सके राप्रपाको एजेन्डा पुरा हुन सक्ने उनको भनाइरहेको छ। अध्यक्ष लिङ्गदेनले अहिलेको व्यवस्थालाई परिवर्तन नगरेसम्म देशको स्थायित्वको कल्पना गर्न नसकिने टिप्पणी पनि गरेका छन्। दर्शक महानुभाव, यसै गरी सदनको गतिरोध अन्त्यका लागि बसेको प्रमुख तीन दलका शीर्ष नेताको बैठक सकिएको छ। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा बसेको माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, सत्ता सामेजदार दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी शर्मा ओलीबीचको बैठक सकिएको हो। प्रधानमन्त्री प्रचण्ड र देउवासँग अध्यक्ष ओलीले छलफल गरेपछि सदन अवरोध खुल्ने बताएका थिए। काङ्ग्रेस संसदीय दलका प्रमुख रमेश लेखकले तीन नेताको छलफलपछि संसदको गतिरोध अन्त्य भएको बताएका थिए। तीन नेताबीच प्रधानमन्त्री प्रचण्डले आफूले दिएको अभिव्यक्तिको विषयमा संसदमा स्पष्टीकरण दिने सहमति जुटेको हो। सदनको गतिरोध अन्त्यका लागि प्रधानमन्त्री प्रचण्डले शीर्ष नेताको बैठक राखेका हुन्। आफूहरूलाई प्रधानमन्त्री बनाउन शानदार प्रीतम सिंह पटक पटक दिल्ली गएको भन्ने प्रचण्डको अभिव्यक्तिलाई लिएर एमाले सदन अवरोध गर्दै आएको थियो। दर्शक महानुभाव, यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुर्घटना न्यूनीकरणका लागि सूक्ष्म अध्ययन र अनुसन्धान जरुरी रहेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस राख्दै ओलीले दुर्घटनाका कारण सडक पूर्वाधार, सडक अनुसन्धान, ट्राफिक नियमको पालना र सवारी साधनको स्थिति लगायत अनेकौं हुन सक्ने बताएका छन्। उनले लेखेका छन्, पछिल्लो 3 महिना नेपालमा प्रतिदिन 6 जनाले सवारी दुर्घटनामा ज्यान गुमाउने गरेको रेकर्ड सार्वजनिक भएको छ। दुर्घटनाका कारणहरू हाम्रा सडक पूर्वाधार, सडक अनुसन्धान, ट्राफिक नियमको पालना र सवारी साधनको स्थिति लगायत अनेकौं हुन सक्छन्। यस विषयमा सूक्ष्म अध्ययन र अनुसन्धान हुन जरुरी रहेको केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शक महानुभाव, यसै गरी सामाजिक सञ्जालमा अभिनेत्री आँचल शर्माले आफूबारे बोल्दै नबोलेको कुरामा अफवाह फैलाएको विषयमा अभिनेता दयाङ राईले आपत्ति जनाएका छन्। केही फेसबुक पेजले अभिनेत्री आँचलले दयाङ राईलाई त्यस्तै मात्र मन पराउँछ जो अशिक्षित र मूर्ख छ भन्दै अन्तर्वार्ता दिएको भन्दै अफवाह फैलाएका थिए। यस अफवाहप्रति गम्भीर ध्यानाकर्षण जनाउँदै दयाङले लेखेका छन्, आँचलले अहिलेसम्म मेरो बारेमा कतै पनि त्यस्तो बोलेको मैले सुनेको छैन। एउटा कलाकारले गर्दै नगरेको कुरा गर्यो भन्नु र बुझ्दै नबुझी गाली गर्नु दुवै चेतनशील मान्छेले गर्ने काम होइन। त्यसैले सत्य तथ्य नबुझी आँचल वा जोसुकै कलाकारलाई पनि गाली गलोज नगर्न र त्यस्ता भावपूर्ण सामग्रीहरू प्रचार नगर्न हुन सबैमा आग्रह गर्दछु, दयाङ राईले भनेका छन्। दर्शक महानुभाव, यसै गरी मुख्यमन्त्री दिल्ली बहादुर चौधरीले लुम्बिनी सरकारलाई पूर्णता दिने तयारी गरेका छन्। आगामी आर्थिक वर्ष 2080-81 को बजेट पारित भएसँगै मुख्यमन्त्री चौधरीले सरकारले पूर्णता दिने तयारी गरेका हुन्। 14 वैशाख मुख्यमन्त्री भएका चौधरीले सरकारले अहिलेसम्म पूर्णता दिन सकेका छैनन्। लुम्बिनी प्रदेशमा अहिले 3वटा मन्त्रालय मन्त्रीविहीन छन्। खानेपानी, ग्रामीण तथा सहरी विकास, वन तथा वातावरण र उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्रालयले मन्त्री पाउन सकेको छैनन्। यी तीनैवटै मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री आफैले सम्हालिरहेका छन्। सरकारमा काङ्ग्रेस र माओवादी केन्द्रबाट मन्त्री थपिनेछन्। भागवण्डामा भएको सहमति अनुसार साना दलको प्रतिनिधित्व भइरहेकोले अब काङ्ग्रेस र माओवादी केन्द्रबाट 3 जना मन्त्री नियुक्त हुने सरकारका प्रवक्ता एवं आन्तरिक मामिला तथा कानुन मन्त्री सन्तोष पाण्डेले जानकारी दिएका छन्। उहाँका अनुसार सकेसम्म छिटै मन्त्री परिषदलाई पूर्णता दिने गरी तयारी मुख्यमन्त्री चौधरीले गरिरहेका छन्। दर्शक महानुभाव, यसै गरी सदनको गतिरोध अन्त्य गर्न सभामुख देवराज घिमिरेले दलहरूसँग छलफल गर्दै आएका छन्। सभामुखको सचिवालयले दिएको जानकारी अनुसार अहिले केही बेरमा छलफल सुरु हुनेछ। सभामुख घिमिरेले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दलका प्रमुख सचेतकसँग छलफल गर्न लागेका हुन्। छलफल सभामुखको कार्यकक्ष बानेश्वरमा हुनेछ।
प्रतिनिधि सभा बैठक विगत 4 दिनदेखि चल्न सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा पुस्तक विलोचन कार्यक्रममा भारतको चासोमा नेपालमा सरकार बन्ने आशयको अभिव्यक्ति दिएपछि एमाले सदन अवरोध गर्दै आएको छ। उक्त प्रतिरोध अन्त्य गर्न आजै प्रधानमन्त्री प्रचण्डसहित काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच सिंहदरबारमा संवाद भएको छ। प्रधानमन्त्री प्रचण्डले सभालाई सम्बोधन गर्ने र सदन चलाउने सहमति भएको काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका छन्। दर्शक महानुभाव, यसै गरी नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईले चार दल सहभागी भई बनेको समाजवादी मोर्चाप्रति टिप्पणी गर्दै सत्ता दोहनका लागि मोर्चा बनेको बताएका छन्। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिस्ट पार्टीले केही समय अघि समाजवादी मोर्चा बनाएका थिए। उक्त मोर्चामा भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी भने सहभागी भएको छैन। भट्टराईले नयाँ ढङ्गको समाजवादी केन्द्र वा समाजवादी मोर्चा आवश्यक रहेको आफूहरूले नै पहिले प्रस्ताव अघि सारेको समेत दावी गरेका छन्। समाजवादी मोर्चा एकतर्फी रूपमा घोषणा गरेको समेत उनले आरोप लगाएका छन्। दर्शक महानुभाव, यसै गरी नक्कली भुटानी स्वार्थी प्रकरणमा जोडिएर नेपाली काङ्ग्रेसकी नेता समेत रहेकी सांसद आरजु राणा देउवाको नाम लिएको अडियो जेलमा रहेका सन्देश शर्माको स्वरसँग मिलेको छ। दाङको तुलसीपुर महानगरपालिका वडा नम्बर 16 घर भएका 34 वर्षीय शर्मा कारागारमा छन्। उनीमाथि जिल्ला प्रहरी परिसर टेकु काठमाडौँले ठगी तथा सङ्गठित अपराध कसुर मुद्दामा अनुसन्धान गरिरहेको छ। राणाले उक्त अडियो फेक भएको दावी गर्दै सत्यतथ्य बाहिर ल्याउन प्रहरीको साइबर ब्युरोमा निवेदन दिएकी थिइन्। नेपाल प्रहरी महानिरीक्षक सचिवालयका प्रहरी नायब महानिरीक्षक कुबेर कड्यातले आइतबार निवेदकलाई दिएको जानकारी पत्रमा शर्माको स्वरसँग अडियो मेल खाएको उल्लेख गरेका छन्। उक्त अडियो कहाँ र कसबाट उत्पत्ति भएको भन्ने सम्बन्धमा टिकटक सिङ्गापुरलाई पत्रचार भएकोमा थप विवरण प्राप्त हुन सकेको छैन। निज सन्देश शर्माको सम्बन्धमा मुद्दा अदालतमा कारबाहीकै क्रममा रहेकाले थप विवरण अदालतबाट हुने बेहोरा जानकारी गराइन्छ, उक्त जानकारी पत्रमा उल्लेख गरिएको छ। दर्शक महानुभाव, यसै गरी मिटर ब्याज विरुद्ध कानुन बनाउन माग गर्दै सङ्घीय सांसद भवन घेराउ भएको छ। काठमाडौँको बानेश्वर स्थित सङ्घीय सांसद भवन अगाडि आइतबार मिटर ब्याज पीडितहरूले मिटर ब्याजी विरुद्ध कानुन छिटो बनाउन माग गर्दै घेराउ गरेका हुन्। सरकारले मिटर ब्याज विरुद्ध अध्यादेश ल्याए पनि सरकारको दुवै सदनबाट प्रतिस्थापना विधेयक 60 दिनभित्र पारित नहुँदा निष्क्रिय भएको थियो। सरकारले मिटर ब्याज विरुद्ध नयाँ विधेयक संसदमा अघि बढाउने तयारी गरिरहेको छ। दर्शक महानुभाव, तपाईँहरूमाझ नयाँ र फलोअप रिपोर्टको साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।